अब हामी परमेश्वरमा फर्केर आउने समय हो। आमेन। परमेश्वरसँगको हाम्रो जीवनमा कुनै कुराहरू मिलिराखेको छैन भने परमेश्वरसँग हाम्रा जीवनका कुराहरू मिलाउने समय हो। हालेलुया। ठिकठाक गर्ने समय हो। आमेन। कतिचोटि हामी आफ्नै काम धन्दाले गर्दाखेरि, कतिचोटि आफ्ना विभिन्न परिस्थितिबाट हामी गइराखेको कारणले गर्दाखेरि धेरै टाढा हामी पुगिसकेका हुन्छौँ, हामीलाई थाहै भइराखेको हुँदैन। परमेश्वरसँगै छु जस्तो हामीलाई लागिराखेको हुन्छ, तर हामी कतिचोटि हाम्रो परिस्थिति, हाम्रो व्यस्तता, हाम्रा विभिन्न जीवनका उतार चढावले गर्दाखेरि कतिचोटि हामी परमेश्वरबाट टाढा गएको हुँदो रहेछौँ। हामी परमेश्वरमा फर्केर आउनु जरुरी छ। आमेन। भन्न चाहेको कुरा परमेश्वरको उपस्थितिमा, हालेलुया, प्रार्थनाको जीवनमा, वचन अध्ययनको जीवनमा, परमेश्वरसँगको घनिष्ठ सम्बन्धमा हामी फर्केर आउने समय हो यो समय चाहिँ। आमेन। हाम्रो जीवनका कुराहरू परमेश्वरसँग मिलेको छ कि छैन, अब यो चाहिँ मिलाउने समय हो। आमेन। हाम्रो जीवनको चालचलनहरू, हाम्रो जीवनशैली, सोच विचारहरू ठिक छ कि छैन, परमेश्वरसँग मिलिराखेको छ कि छैन, परमेश्वरको वचनसँग मिलिराखेको छ कि छैन, परमेश्वरसँग हाम्रो जीवनका कुरालाई मिलाउने समय हो। हामी मण्डली, उहाँको दुलही, अब उहाँको दोस्रो आगमनको लागि तयारी हुने समय हो। हालेलुया। हाम्रो दुलहा, हाम्रो येशू हामीलाई लिन आउँदै हुनुहुन्छ। आमेन। उहाँ हाम्रो लागि ठाउँ तयार पार्न स्वर्ग जानुभयो। पिताको दाहिने हातपट्टि उहाँ हुनुहुन्छ। अनि म फर्केर आउँछु तिमीहरू कहाँ, अनि तिमीहरूलाई म जहाँ छु त्यहाँ लैजान्छु भनेर प्रतिज्ञा गरेर उहाँ जानुभएको छ। उहाँको आगमन नजिक छ। यहाँनिर पावलले रोमीको पुस्तकमा भने झैँ, थेसलोनिकीको पुस्तकमा भने झैँ, मत्तीको पुस्तक, अरू धेरै ठाउँमा छ। अब येशू ख्रीष्टको आगमन एकदमै नजिक छ। तपाईँ र म मण्डली उहाँको दुलही अब उहाँसँग उठाइ लगिनको लागि तयारी हुने समय हो। आमेन। अब यो समय नि प्रियहरू, आत्मिक रूपमा हामी निधाएर बस्ने, संसारको चालचलनतिर आफ्नै कुरातिर व्यस्त भएर परमेश्वरबाट टाढा जाने समय होइन। येशूले चाहिँ उहाँको मण्डलीलाई नि यो समय उहाँको दुलैलाई निष्कोट, चाउरी नपरेको तेजस्वी बनाउँदै हुनुहुन्छ। हेर्नुहोस्, त्यो दुलै तयार प्रस्तुत गर्नुहुन्छ भनेको छ बाइबलले, एफिसीको पुस्तक 5 अध्यायले। हेर्नुहोस् है, अहिले त्यो समयबाट, त्यो ऋतुबाट मण्डली गइराखेको छ। हेर्नुहोस्, येशू ख्रीष्टले नि आफ्नो दुलैलाई निष्कोट, चाउरी नपरेको तेजस्वी बनाइकन प्रस्तुत गर्नुहुन्छ उहाँको आगमन हुनुभन्दा अगाडि। अनि उहाँले चाहिँ मण्डलीलाई त्यो समयबाट अहिले लगिराख्नु भएको छ। हालेलुया। सुधारको कुराहरू परमेश्वरले गर्दै हुनुहुन्छ मण्डलीमा, विश्वव्यापी मण्डलीमा। जुन कुराहरू उहाँको मण्डलीमा जुन कुराहरू अशुद्ध छ, उहाँको वचनसँग मेल नखाने कुराहरू छ, उहाँलाई मन नपर्ने कुराहरू छ, त्यो कुरालाई उहाँले बढार्दै हुनुहुन्छ, अहिले सफा गर्दै हुनुहुन्छ। आमेन। उहाँको दुलहीलाई उहाँले शुद्ध पार्दै हुनुहुन्छ।